नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तहको नेतृत्व बिना काम गर्न नसकिने एमाले अध्यक्ष ओलीको जिकिर, चुनावको तयारीमा लाग्न निर्देशन। विश्वका प्रदूषित देशको सूची सार्वजनिक, नेपाल 10औं स्थानमा, काठमाडौँ प्रदूषित सहरभित्रको सूचीमा छैटौं स्थानमा। व्यापार घाटा घटाउने गरी नीति तथा कार्यक्रम बनाउन प्रधानमन्त्री देउवाको निर्देशन, विद्युत खपत बढाउने जोडमा। इसाई धर्मगुरुलाई शान्ति वार्तामा मध्यस्थताको भूमिका निर्वाह गर्न युक्रेनी राष्ट्रपतिको अपिल, मानवीय संकट बढ्दै गएकोमा चिन्ता। र आइसिसी विश्वकप क्रिकेट लिग 2मा पपुवा न्युगिनी विरुद्ध नेपालको शानदार जित, 9 विकेटले विजयी।
Dish Home FiberNet presents for the first time in Nepal. Get ready to get your mind blown with 4 times faster than 5G. We are introducing Wi-Fi 6, the only technology with artificial intelligence in Nepal. Mega 5. Get Khushi ko upgrade with Wi-Fi 6 routers and mesh nodes. Mega 5, Khushi ko upgrade. Dish Home FiberNet.
सबैभन्दा राम्रो छड कुन छ होला?
उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे भन्छ दिगो बन्छ।
जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सिपिभिसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या CPVC pipes and fittings.
Global news अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहमा अधिकतम जित अत्यावश्यक भएको बताउनु भएको छ। आजबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केन्द्रमा मात्रै बहुमत ल्याएर काम गर्न नसकिने भएकाले स्थानीय तहमा अधिकतम जित अत्यावश्यक भएको बताउनु भएको हो। उहाँले जनतासँग प्रत्यक्ष जोडिएको भएकाले स्थानीय तहमा जित हासिल गर्नुपर्ने भएकाले चुनावमा लाग्ने नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। जनताले प्राप्त गरेको उपलब्धिको रक्षा र देशलाई सुशासन र भ्रष्टाचार मुक्त बनाउन एमाले जित्नुपर्ने उहाँको भनाइ थियो। भोलिसम्म चल्ने बैठकमा अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलको राजनीतिक तथा समसामयिक प्रतिवेदन, सातवटै प्रदेशका अध्यक्षहरूको रिपोर्टिङ, चुनावी घोषणापत्र, उम्मेद्वार चयनका मापदण्ड लगायतका विषयमा बैठकका मुख्य एजेन्डा रहेका छन्। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडुले नेकपा एमाले सरकार संविधानभन्दा बाहिर गएर सञ्चालन गर्दा समय अगाडि नै बाहिरिनु परेको अवस्था आएको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकुराबको 16औं वार्षिक उत्सव साधारण सभा तथा सामुदायिक रेडियोहरूको राष्ट्रिय सम्मेलनलाई आज नेपालगञ्जमा उद्घाटन गर्दै मन्त्री बडुले पूर्व प्रधानमन्त्री ओली सरकार चलाउन असफल भएको बताउनुभयो। देशको प्रधानमन्त्री हुँदा जनताको भावना बुझ्न नसकेको, देश र जनताभन्दा बाहिर गएर सरकार चलाउन खोजेकोले बाहिरिनु परेको अवस्था आएको बताउनुभयो। मन्त्री बडुले अहिलेको सरकार विशेष परिस्थितिमा विशेष दायित्वका साथ बनेको भन्दै खतरामा परेको संविधानको रक्षा गर्नु सरकारको मूल जिम्मेवारी भएको बताउनु भएको छ। कार्यक्रममा मन्त्री बडुले रेडियोहरूको नवीकरण शुल्क छुट, रोयल्टीमा 50% छुट, विद्युतीय महसुलमा छुट लगायतको सहुलियत दिएर पनि सहयोग गरिरहेको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताउनु भएको छ। बुधबार किर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी संघ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताउनु भएको हो। नेपालमा नयाँ संविधान बनेर संघीयतामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकिएको भन्दै उहाँले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको बताउनुभयो। विगतमा आफ्नो पार्टी प्रतिपक्षमा हुँदा पनि आफूले शिक्षा तथा स्वास्थ्य समितिमा र प्रधानमन्त्री तथा मन्त्रीहरूलाई पटक पटक यस विषयमा कुरा राखेको भए पनि सुनवाई नभएको बताउनुभयो। महामन्त्री थापाले त्रिभुवन विश्वविद्यालयमा अहिले देखिएका समस्या समाधानका लागि सबै पक्ष जिम्मेवारी भएर लाग्नुपर्ने बताउनुभयो।
विश्वविद्यालयमा जिम्मेवारीमा रहनुहुने कसैले पनि राजनीतिक पूर्वाग्रह राखेकोमा काम गर्न नहुने उहाँले बताउनुभयो। सर्वोच्च अदालतले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएका नियुक्ति विरुद्धको मुद्दामा आज संवैधानिक इजलासमा सुनवाई गर्दैछ। सर्वोच्चले संवैधानिक इजलासको सुनवाई अवरुद्ध गर्ने आफ्नै एकल इजलासको अन्तरिम आदेश विरुद्ध परेको निवेदनमाथि समेत सुनवाई गर्नेछ। संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा रहेका छन्। गत शुक्रबार संवैधानिक इजलासबाट आजका लागि पेशी तोक्ने आदेश भएको थियो। संवैधानिक इजलासले दुवै पक्षलाई एक एक घण्टा समय दिएको छ। अपुग भए दुवै पक्षले आधा आधा घण्टाको थप समय पाउनेछन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक परिषदको सिफारिसमा नियुक्त भएका छन्। 42 जना पदाधिकारीको नियुक्ति खारेजीको माग गर्दै अधिवक्ता डाक्टर गणेश रेग्मीले रिट निवेदन दर्ता गराएका थिए। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनको सम्बन्धमा सातवटै प्रदेशमा अन्तर्क्रिया गर्दैछ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले नेपाल कानून समाजसँगको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त, आयुक्तहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा सातवटै प्रदेशका 15 जिल्लामा आजदेखि 17 गतेसम्म निर्वाचन आचार संहिता कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया गर्न लागेको बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा सातवटै प्रदेशका केन्द्र र केन्द्रसँग जोडिएका 15 जिल्लामा अन्तर्क्रिया हुनेछ। यस्तै वैशाख 30 गते तोकिएको स्थानीय तहको चुनावका लागि आयोगले निर्वाचन अधिकृतहरूलाई पनि तालिम दिने तयारी गरिरहेको छ। मतदाता नामावली अद्यावधिक गर्ने काम पनि अन्तिम चरणमा पुगेको आयोगले जनाएको छ। आउँदो 13-14 गतेसम्म मतदाताको नामावली प्रकाशित गर्ने तयारी छ। रेल दुर्घटनाबाट मृत्यु भएमा मृतकका परिवारलाई जनही 7 लाख रुपैयाँसम्म क्षतिपूर्ति दिने व्यवस्था गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार जारी गरेको रेलवे अध्यादेशमा उक्त व्यवस्था गरिएको हो। रेल दुर्घटनामा कुनै व्यक्तिलाई हानि, कुनै किसिमको हानि वा नोक्सानी पुग्न गएमा बोर्डले त्यस्तो व्यक्ति वा निजको मृत्यु भएमा मृतकको नजिकका हकवालालाई राहत तथा क्षतिपूर्ति दिने गरी रेल अध्यादेश जारी गरिएको छ। रेलका कुनै यात्री वा अन्य व्यक्तिलाई चोटपटक लागेकोमा चोटपटकको स्थिति हेरेर औषधि उपचार खर्च बापत 1 लाख रुपैयाँसम्म क्षतिपूर्ति दिने अध्यादेशमा उल्लेख छ। नेपालभित्र र नेपाल बाहिर समेत नेपाली रेल दुर्घटनाबाट मृत्यु भएका मृतकका परिवारदेखि घाइतेसम्मलाई रकम नै उल्लेख गरेर क्षतिपूर्ति र राहतको व्यवस्था मिलाइएको हो। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
अनुभवी चिकित्सकबाट रोगको परीक्षण र अत्याधुनिक प्रविधिबाट सफल उपचार गर्दै आएको एक मात्र ठाउँ। मलद्वारमा देखिने सम्पूर्ण रोगहरूको उपचार गराइरहेको एक मात्र ठाउँ चाइना ग्रेटवाल स्वास्थ्य केन्द्र, चाबाहिल, चुच्चेपाटी, काठमाडौँ। Mobile number 9851211559, phone number 014480233।
ब्रेकपछि स्वागत छ बाँकी न्युज। नेपाल विश्वकै प्रमुख प्रदूषित देशको सूचीमा 10औं स्थानमा परेको छ। काठमाडौँ भने विश्वकै प्रमुख दूषित राजधानीको सूचीमा छैटौं स्थानमा रहेको छ। वायुको गुणस्तर बारे अनुगमन गर्ने स्विस कम्पनी आइक्यू एयरले मंगलबार सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार नेपाल 10औं प्रदूषित देशमा परेको हो। आइक्यू एयरको सूची अनुसार बंगलादेश विश्वकै सबैभन्दा प्रदूषित देश बनेको छ। हालै सार्वजनिक भएको तथ्याङ्क अनुसार सन् 2021मा भारतको समग्र प्रदूषण तह खराब देखिएको भने भारतको राजधानी नयाँ दिल्ली विश्वकै सबैभन्दा प्रदूषित राजधानी सहर बनेको छ। दिल्ली लगातार चौथो पटक विश्वकै सर्वाधिक प्रदूषित सहर बनेको हो। आक्यू एयरले समग्र गरेको तथ्याङ्क अनुसार कुनै पनि देशले सन् 2021मा प्रदूषण सम्बन्धी मापदण्ड पूरा नगरेको देखिएको
गौरवको आयोजनाका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। काम सुरु भएको 30 वर्षपछि काठमाडौँमा मेलम्चीको पानी आएको भए पनि गत असारमा आएको बाढीले भने मेलम्चीको भौतिक संरचना क्षति भएको थियो। क्षति भएपछि काठमाडौँमा केही समय मात्रै आएको मेलम्चीको पानी बन्द भएको छ। तर अहिले भने अस्थायी रूपमा भौतिक संरचना निर्माण गरेर चैत मसान्तभित्रै मेलम्चीको पानी काठमाडौँमा ल्याउने तयारी सुरु भएको छ। मेलम्ची खानेपानी आयोजना विकास समितिका अनुसार चैत मसान्तभित्र पानी काठमाडौँ आउनेछ।
र अहिले हामीले जुन प्रयास गरेका छौँ काठमाडौँको त्यहाँ सुक्खा समयमा केही राहत प्रदान गर्न सकिने गरी अस्थायी रूपमै भए पनि पानी ल्याउँ है भन्ने किसिमले चाहिँ पहल गरिएको छ होइन। यो चाहिँ एकदमै अस्थायी किसिमको हो र बर्खा सुरु हुने बित्तिकै फेरि हामीले यो अस्थायी प्रकृतिको पथान्तरणलाई बन्द गर्नुपर्ने हुन्छ सुरक्षाका दृष्टिकोणले होइन। त्यही भएर हामीले जति सक्दो समय हुन्छ होइन, जस्तो हामीले चैतको अन्तसम्म पनि पानी पठाउन सक्यो भने यदि वैशाख जेठको अन्तसम्म पनि होइन बाढी आएन होइन, खोलामा सफा पानी बग्यो भने हामीले यो अस्थायी रूपको पानी पठाउनलाई चाहिँ 2 महिना चलाउन सक्यौँ।
चैतभित्र पानी काठमाडौँ ल्याउने तयारी सुरु भए पनि आगामी वर्षाका बेला भने सुरक्षाको दृष्टिकोणले अस्थायी रूपले बन्द गर्नुपर्ने अवस्था आउन सक्ने समितिले जनाएको छ।
बर्खायाम सुरु भयो भने अब असारमा सुरु भयो भने असारमा तत्कालै बन्द गर्नुपर्छ सुरक्षाका दृष्टिकोणले। अब त्यसपछि पनि हामीले अब यो मनसुन सकिएपछि होइन फेरि चाहिँ अस्थायी रूपकै प्रयास गर्नुपर्छ, किनभने यो आयोजनाको हेडबक्सलाई स्थायी रूपले मर्मत सम्भार अथवा नयाँ किसिमले नयाँ डिजाइन गरेर निर्माण गर्न त अझै समय लाग्छ। त्यो यो विस्तृत अध्ययन भइरहेको छ। यो अध्ययनको अब प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनको आधारमा हामीले के गर्छौँ त हेडबक्सको नयाँ डिजाइन गर्ने हो होइन, अथवा स्थानान्तरण गरेर कुनै अर्को ठाउँमा बनाउने हो होइन, ती कुराहरूको निर्णय गर्नुपर्छ।
यसअघि बिहान बेलुका 2-2 घण्टा मात्रै वितरण भएको थियो, तर अब भने नयाँ जडान गरिएको पाइपलाइनबाट 24 घण्टा पानी धारामा आउने मेलम्ची खानेपानी विकास समितिको भनाइ छ। क्यामेरामा गणेश मगरका साथमा एलिसा ढुङ्गाना, काठमाडौँ।
अब पालो बिजनेस न्युजको। प्रधानमन्त्री शेरबहादुर देउवाले बढ्दो व्यापार घाटा घटाउने गरी नीति र कार्यक्रम बनाउन सबभन्दा सबैलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार आयोजित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री देउवाले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र सम्भावना भएका क्षेत्रमा लगानी बढाउने गरी अघि बढ्न पनि निर्देशन गर्नुभएको थियो। उहाँले व्यापार घाटा घटाउन विद्युतको खपत बढाउनु पर्ने भन्दै विद्युतीय सवारी साधनका साथै विद्युतीय चुलो लगायतको प्रयोग बढाउने खालका नीतिहरू अघि बढाउन पनि सम्बन्ध सबैलाई अधिकारहरूको ध्यान आकर्षण गराउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, सामान्य प्रशासन तथा संघीय मामिला मन्त्रालय लगायतका प्रतिनिधिहरूको उपस्थिति थियो। अब पालो इन्टरनेसनल न्युजको। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले इसाई धर्म गुरुलाई रुससँगको शान्ति वार्तामा मध्यस्थताको भूमिका निर्वाह गर्न अपील गर्नुभएको छ। भर्चुअल सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले रुस जारी राखेको युद्ध अपराध रोक्नका लागि पोप फ्रान्सिसलाई मध्यस्थकर्ताको भूमिका निभाउन आग्रह गर्नुभएको हो। रुसको कब्जामा गएको मरिउपोल सहरमा 1 लाख मानिस अमानवीय अवस्थामा फसिरहेको भन्दै राष्ट्रपति जेलेन्स्कीले रुसले युद्ध अपराध गरेको आरोप पुनः दोहोऱ्याउनु भएको छ। रुसी सेनाले चारैतिरबाट घेरा हालेको उक्त सहरका जनता खाद्यान्न र पानीको अभावमा कैयौं दिनदेखि भोकै रहेको भन्दै उहाँले उनीहरूलाई मुक्त गर्न मानवीय करिडोर आवश्यक रहेको बताउनु भएको छ। पछिल्लो समय रुस सेनाले सो सहरमा गरेको मिसाइल हमलामा 10 वटा अस्पतालहरू ध्वस्त भएका छन्। भारत पश्चिम बंगालको वीरभूम जिल्लामा भड्किएको हिंसामा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ। सोमबार बिहान एक पसलमा चिया पिइरहेको बेला तृणमूल कंग्रेस टीएमसीका नेता भादु शेखरलाई अज्ञात समूहले गोली हानेको थियो। उनको उपचारका क्रममा स्थानीय अस्पतालमा मृत्यु भएको थियो। मृत्युको खबर फैलनासाथ अज्ञात समूहले आगजनी गरेको थियो। आगोमा जलेर 10 जनाको मृत्यु भएको दावी स्थानीयले गरेको छन्।
8 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। घटनाको अनुसन्धान गर्न राज्य सरकारले विशेष कार्यदल गठन गरेको र घटनामा संलग्न भएको आशंकामा 11 जना पक्राउ परेको भारतीय मिडियाले बताएका छन्। अर्कोतर्फ मुख्य विपक्षी पार्टी भाजपाले राज्यमा शान्ति सुव्यवस्था र कानुनी राज्यमा प्रश्न उठाउँदै मुख्यमन्त्री ममता बनर्जीको राजीनामाको माग गरेको छ। अब पालो स्पोर्ट्स न्युजको। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा पपुवा न्युगिनीसँग नेपालले शानदार जित हात पारेको छ। नेपालले पीएनजीलाई 7 विकेटले हराएको हो। दुबईमा जितका लागि पाएको 174 रनको लक्ष्य नेपालले 37 ओभरमा विकेट गुमाएर भेटाउन सफल भयो। नेपाललाई जिताउन कुशल भुर्तेल र आरिफ शेखले अर्धशतक पूरा गर्न सफल भए। शेख 59 रनमा नक आउट रहे पनि भुर्तेल 50 रनमा आउट भए। रोहित पौडेल पनि 44 रनमा not out भए। दुबईमा टस हारेर ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले 50 ओभरमा 8 विकेट गुमाएर 173 रन बनाउन सफल भए। उसका लागि अशोध भालाले सर्वाधिक 45 रन बनाउन सफल भए। नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट लिन सफल भए भने करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह एरी र पवन सराफले 1-1 विकेट हात पार्न सफल भए। साफ अन्डर 18 महिला च्याम्पियनसिपमा नेपालले आफ्नो अन्तिम खेलमा आज बंगलादेशको सामना गर्दैछ। बेलुका 7:15 बजे सुरु हुने आजको खेलमा बंगलादेशलाई हराउँदै नेपाल पहिलो जित निकाल्न चाहन्छ, तर गत संस्करण विजेता बंगलादेश विरुद्ध जित निकाल्न नेपाललाई सहज भने छैन। दोस्रो खेलमा बंगलादेशसँग 4-2ले पराजित भएको नेपाल उक्त हारको बदला लिन चाहन्छ। नेपालले पहिलो र तेस्रो खेलमा भारतसँग क्रमशः 7-0 र 5-1 को हार बिहोरिसकेको थियो। 3 खेलमा अङ्कविहीन नेपाल पुछारमा रहँदा बंगलादेश 2 खेलमा 3 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। च्याम्पियनसिपमा नेपाल, भारत र बंगलादेशको सहभागिता छ। डबल राउन्ड रोबिनको जारी च्याम्पियनसिपको शीर्ष टोलीले उपाधि जित्नेछ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तहको नेतृत्व बिना काम गर्न नसकिने एमाले अध्यक्ष ओलीको जिकिर, चुनावको तयारीमा लाग्ने निर्देशन। विश्वका प्रदेशको सूची सार्वजनिक, नेपाल 10औं स्थानमा, काठमाडौँ प्रदूषित शहरभित्रमा छैटौं स्थान। व्यापार घाटा घटाउने गरी नीति तथा कार्यक्रम बनाउन प्रधानमन्त्री देउवाको निर्देशन, विद्युत खपत बढाउने योजनामा जोड। इसाई धर्मगुरुलाई शान्ति वार्तामा मध्यस्थताको भूमिका निर्वाह गर्न युक्रेनी राष्ट्रपतिको अपील, मानवीय संकट बढ्दै गएकोमा चिन्ता। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा पपुवा न्युगिनी विरुद्ध नेपालको शानदार जित, 9 विकेटले विजयी। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।